भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा आज 65 वर्षीय एक क्रोनिक पेसेन्ट, एक वृद्धको कोरोनाको कारणले मृत्यु भएर यहाँनिर अन्त्येष्टि कार्यक्रम हुँदैछ। उहाँको नाम फौद सिङ्ग राई, जो बेलडाङ्गी अहिले हालको बेलडाङ्गी C1 85 Chhapra number 85मा बसोबास गर्नुहुन्थ्यो र उहाँ अलरेडी पिएसएन हो र उहाँको पारिवारिक यस पनि एकदमै कमजोर रहेको र उहाँ चाहिँ दीर्घ रोगी, पहिलादेखि नै रोगी भएको कारणले गर्दाखेरि घरमै बसिराख्ने, घरमै उपचार भइरहेको थियो र केही समयदेखि उहाँलाई चाहिँ अलिकति रोगले च्यापे पछाडि चाहिँ उहाँलाई उहाँको जेठा छोरा बुहारीले चाहिँ हस्पिटल लानुभएको थियो र हस्पिटल लगे पछाडि चाहिँ उहाँ पुगे पछाडि उहाँको PCR check हुँदाखेरि कोरोना पोजिटिभ भनेर पाइएको भन्ने समाचारहरू हामीले पाएको छौँ र त्यस पछाडि उहाँलाई आइसोलेसनमा राखेर राख्दा राख्दै अब हिजो मृत्यु भयो र आज यहाँनिर अन्त्येष्टि गरिँदैछ। हामीले हाम्रो टिमले पूर्व शिविर सचिव, गोल्दापका पूर्व शिविर सचिव चिरञ्जीवी खालिङ राईसँग पनि केही कुराकानी गरेको छौँ। उहाँले यो बिरामी सम्बन्धीको बारेमा, बिरामीको बारेमा धेरै कुरो, हामीभन्दा धेरै कुरो जान्ने र उहाँले बुझेको भएको कारणले गर्दाखेरि उहाँसँग हामी केही कुरा गर्दैछौँ। सुन्नुहोस् उहाँ के भन्नुहुन्छ बिरामीको बारेमा।
यतिखेर सब वाहन गाडीमा देख्नु भएको छ तपाईँहरूले, केही ड्राइभरहरू र चाहिँ केही कर्मचारीहरू सरसल्लाह गरिराख्नु भएको छ। यो वास्तवमा फौदा सिङ्ग राई बेलडाङ्गी शरणार्थी शिविर सेक्टर C1 Chhapra number 83को हो। जो व्यक्ति वृद्ध हुनुहुन्थ्यो उहाँ चाहिँ बिरामको कारणले नोबेल हस्पिटल लाँदाखेरि उहाँलाई कोरोना पोजिटिभ भनिएको हो वास्तवमा। तर उहाँ यताउता कुदिराख्ने खालको मान्छे पनि होइन, मानसिक रूपले अलिकति घरमै अशक्त भएर बस्नुभएको थियो। तर उहाँलाई चाहिँ एक्कासी यो भएको भएर आज यो रतुवा घाटमा हामी दमक वार्ड नम्बर 2 स्थित हङ्सेदुङ्से सामुदायिक वनले निर्माण गरेको यो रतुवा घाटमा हामी भेला भएका छौँ। र यो हामी अब मलामीजनहरू एकैचोटि चाहिँ यहाँ जान सक्ने स्थिति पनि छैन र अलगै परबाट एउटा मुख दर्शक भएर एउटा बसेका छौँ र वास्तवमा यो दुःखदायक घटना छ। हेरौँ अब यो पछि कस्तो खालको उहाँहरूले कदम चाल्नुहुन्छ र यो कसरी यसको संस्कार चाहिँ हुन्छ भन्ने कुराहरू भइरहेछ र हामीलाई अलिकति दूर बस्नु, अलिकति टाढो बस्नु भन्ने पनि भइरहेछ।
आज यहाँ उहाँ फौद सिङ्ग राई जो 65 वर्षीय फौद सिङ्ग राई जो मृत्यु हुनुभयो कोरोनाको कारणले, उहाँको अन्त्येष्टि हुँदैछ यहाँनिर। र यो फौद सिङ्ग राई उहाँ नै हो पहिलो व्यक्ति शिविर क्याम्पभित्र कोरोना पोजिटिभ देखिएर र मृत्यु हुनेमा फौद सिङ्ग राई नै पहिलो व्यक्ति हुनुहुन्छ। र अहिले उहाँको लागि सिएमसीले गर्नुपर्ने जति पनि निकाय, सम्बन्धित निकायहरूसँग कम्युनिकेट गरेर गर्नुपर्ने कामहरू उहाँ सिएमसीले गरिरहेको भन्ने हामीले बुझेको छौँ। र उहाँहरूको PCR test जो चाहिँ बिरामीसँग रहेको अरू अन्य कुराहरू थियो, उहाँहरूलाई पनि PCR test गराउने आम्दा युएनएचसिआरले त्यो वातावरणहरू मिलाइदिइसकेको छ भन्ने कुरोहरू हामीले पाएको छौँ। हामीले जहाँसम्म हामीले थाहा पाएर उहाँहरूले नै भनेअनुसार चाहिँ हामी जुन दमक 3मा हामी रहँदै आएको छौँ र हाम्रो वडा अध्यक्ष नवीन बरालजी पनि अहिले कोरोना पोजिटिभ भएर स्वयं सेल्फ क्वारेन्टाइनमा छ भन्ने कुरा हामीले थाहा पाएको छौँ। र यदि उहाँ कुनै समय कुनै यसमा हुनुहुन्थ्यो भनेदेखि सायद यहाँनिर धेरै ठुलो राम्रो सहयोगहरू पुग्थ्यो कि भन्ने हामीले विश्वास पनि गरेको छौँ।
अहिले यहाँ जति पनि आउनुभएको, मलामी आउनुभएको जति पनि मित्रहरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजना नै पहिलो कुरो त सेफ्टी सहित जानु पर्यो र अर्को कुरो प्रशासनको आग्रहमा थोरैभन्दा थोरै मलामी आइएको छ। उहाँहरूले आग्रह गर्नुभएको थियो कि बिहानै कि यो मलामी जाने यसमा पनि विशेष गरी चाहिँ ध्यान दिनुपर्छ, भोलि यहीँको मलामी जाँदाखेरि नै यहीँबाट पनि स्प्रेड हुने चान्सेस हुन्छ, छरिने, कोरोना छरिने र यदि जो कसैसँग छ भने छरिने चान्सेस हुन्छ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि एकदमै सम्बन्धित र निकायभित्रको मान्छेहरू मात्रै यहाँनिर आएको हामीले देखिरहेको छौँ।
कति परबाट देखिगयो, उहीँ जानु नि, ऊ त्यहाँनिर त्यो भाग्नु पर्दैन, अब त उहीँ गयो हुन्छ 15 मिनटपछि त। फेरि काम गर्नुपर्छ।
हामीले यसै क्रममा हामीले भुटानी शरणार्थी शिविर बेलडाङ्गीका शिविर सचिव कृष्णबहादुर लिङ्देन उहाँसँग पनि हामीले कुरा गरेका थियौँ। उहाँले हामीले के कुरा गरेका थियौँ भनेदेखि यदि यो जो मृत्यु भएर गइसक्नुभयो उहाँको छोराछोरी, उहाँको कुरुवाको सब स्वयं परीक्षण PCR test हुन्छ कि हुँदैन र हुँदाखेरि उहाँहरूले त अब सेल्फ त गर्नु सक्नुहुन्न र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ कस्तो तरिकाले PCR test हुन्छ भनेर हामी शिविर सचिवसँग कुरा गर्दाखेरि शिविर सचिव ज्यूले चाहिँ भन्नुभएको थियो कि यो जति पनि उहाँहरू चाहिँ अब PCR test गर्दाखेरि UNHCR र नेपाल गभर्मेन्ट नगरपालिकासँग उहाँले रिक्वेस्ट गरेर उहाँ दुईजनाको PCR test चाहिँ फ्रीमा गरिदिने भन्ने कुरोहरू भइसकेको छ भनेर भन्नुभएको छ। तर अब यहाँनिर के छ भनेदेखि PCR टेस्टको रिजल्ट आउनु 3 दिन लाग्छ। 3 दिन लाग्ने कारणले गर्दाखेरि उहाँहरू कस्तो ठाउँमा कस्तो तरिकाले आइसोलेसन, उहाँहरूलाई कुन क्वारेन्टाइनमा राखिन्छ भन्ने कुरो, होम क्वारेन्टाइन हो कि अथवा नगरपालिकाको क्वारेन्टाइनमा राखिन्छ भन्ने कुरोहरू चाहिँ अझै पनि हामीले बुझिसकेका छैनौँ। अहिले उहाँको श्रीमती जो फौद सिङ्ग राई हुनुहुन्थ्यो, उहाँको श्रीमती पनि एकदमै वृद्ध भएको अवस्था छ र उहाँको श्रीमती पनि बिरामी छ भन्ने कुरोहरू हामीहरूले CMC मार्फतबाट थाहा पायौँ। र यदि उहाँ बिरामी हो भनेदेखि र उहाँलाई पनि उचित जुन चाहिँ अब कोभिड-19को जति पनि प्रोटेक्सन अब के के गर्नुपर्ने, त्यसबाट बाँच्नु बचाउनु पर्ने र सम्पूर्ण यस गर्नुपर्ने चाहिँ त्यहाँनिर रेखदेख गर्नुपर्ने अवस्थाहरू आएको छ। र त्यो कारणले गर्दाखेरि उहाँको श्रीमतीको पनि PCR test तुरुन्त भइदिएदेखि चाहिँ सायद हाम्रो समाजमा अलिकति यदि नेगेटिभ आए अथवा पोजिटिभ आए भनेदेखि पनि उहाँलाई पोजिटिभ आयो भनेदेखि हामीहरूले समाजले कसरी सेफ्टीसँगले उहाँलाई कसरी सेभ गरेर राख्ने, कसरी अझै उपचारहरू दिने भन्ने कुरोहरू सोच्ने बाध्य हुन्थ्यो। र अर्को कुरो अब घरमै बस्दाखेरि र घरकै आइसोलेसन, घरमै होम क्वारेन्टाइन बस्दाखेरि पनि के हुन्छ भनेदेखि अब यहाँनिर चाहिँ भोलिको दिनमा त्यहाँबाट अन्य व्यक्तिहरूसँग पनि सरेर गयो भनेदेखि अर्को समस्या आउने कुरोहरू यहाँनिर छलफल भइरहेको हामीले देखेको छौँ। अहिले यस क्षेत्रमा शिविरका पूर्व शिविर सचिवहरू सन्जाङ सुब्बा, चिरञ्जीवी राई र वर्तमान शिविर सचिव कृष्ण लिङ्देन, त्यस्तै गरेर अहिले भोलन्टियर सर्भिस गरिरहनु भएको CMC support गरिरहनु हुने टेकबहादुर राई माङपाङ, त्यस्तै गरेर प्रतिनिधि एडमिन सेक्सनका भाइहरू पनि सबैजना आएर यहाँनिर सहयोग गरिरहेको हामीले देखिरहेका छौँ।
Everything you know is in your mind.
हाम्रो युनिट पनि र हामी सम्पूर्ण भुटानी शरणार्थी लगायत सम्पूर्ण आफन्त चिनजान भएका आफ्ना मित्रहरू सबैको तर्फबाट फौद सिङ्ग राईलाई हार्दिक श्रद्धाञ्जली भन्दै हामी बिदा हुन चाहन्छौँ।